सर, कस्तो हुनुहुन्छ?
जय मसीह हजुर। प्रभुको अनुग्रहमा ठिक छु, असल छु।
ठिक हुनुहुन्छ। तपाईँको विशेष हामी ब्याकग्राउन्ड सुनौँ न अलिकति, कस्तो पृष्ठभूमिबाट तपाईँ आउनुभएको छ?
हजुर, म चाहिँ एउटा किसान परिवारबाट नेपालको सङ्खुवासभा जिल्ला, विगतमा मामलिङ गाउँ विकास समिति, अब अहिले फिलहालमा चाहिँ धर्मदेवी नगरपालिकामा चाहिँ म चरायटार भन्ने सानो गाउँमा जन्मेको एउटा मेरो भनौँ गुरुङ फ्यामिलीमा जन्मेको एउटा म मानिस हुँ।
अनि त्यस पछाडि तपाईँ अमेरिकामा हुनुहुन्छ अहिले, त्यो पनि बताउनुहोस्, तपाईँको यात्रा कसरी यहाँसम्म आएर अडियो।
हजुर, म मामलिङमा जन्मेँ अनि फेरि पछाडि अब यात्राको क्रममा म इन्डिया सिक्किम पुगेँ। सिक्किममा चाहिँ मैले 1993मा प्रभुलाई मेरो मुक्तिदाता भनेर ग्रहण गरेँ। अनि त्यस पछाडि त्यहाँ 5 वर्ष सेवा गरेर फेरि नेपाल फर्केँ। नेपाल फर्केर अनि लगभग 1998मा मैले नेपालमा सङ्गति सुरु गरेँ। त्यस पछाडि बाइबल कलेज हुँदै अनि बाइबल कलेज फिनिस गरेर फेरि अनि म अमेरिकामा विगत 20 वर्षदेखि यहाँ सेवाकाई गर्दैछु, मेरिल्यान्डमा बसेर सेवा गर्दैछु।
सेवाकाई गर्दै हुनुहुन्छ, चर्चको नाममा के छ?
हिमालयन ब्याप्टिस्ट चर्च अहिले चाहिँ मेरो गेतेसबर्गमा हामी 2013 सालदेखि चाहिँ हामी त्यहाँ विधिवत रूपमा मण्डली स्थापना गरेर मण्डली भइरहेको छ। र 2006देखि चाहिँ म बाल्टिमोर अनि विभिन्न ठाउँहरूमा सेवा गर्दै अनि त्यहाँ अहिले जुन 2013देखि चाहिँ म एकदमै स्थायित्व रूपमा त्यहाँ बसोबास गर्दै त्यहाँ सेवाकाई गरिरहेको छु अहिले चाहिँ।
तपाईँको छ नि, तपाईँको नाम चाहिँ प्रकाश मेगी गुरुङ, तर अगाडि डाक्टर पनि जोडेको मैले देखेँ, त्यसको बारेमा पनि बताउनुहोस् न।
हजुर हजुर, ए हजुर, होइन, परमेश्वरको अनुग्रहमा त्यो एउटा भनौँ परमेश्वरले दिनुभएको ज्ञानलाई वरदानलाई उपयोग गर्दै यो पाएको कुरा हो। र मैले कुनै एकदमै भनौँ परमेश्वरबाट आशिषको रूपमा मैले पाएको म चाहिँ यसलाई विश्वास गर्छु।
त्यसलाई अनरी डक्टर भनिन्छ होइन, सम्मान गरेर राखिएको डक्टर।
हजुर, अनरिटेड, हजुर हजुर हजुर, यस, एक्ज्याक्टली,
धेरै मान्छेलाई यो कुरो बुझ्न जरुरी छ।
हजुर, जरुरी छ। हजुर
र अहिले पछाडि आएर तपाईँले धेरै सेवाकाई पनि गर्नुभयो, एउटा सेवामा त म पनि गएको छु दिल्लीमा, जुन सेवाकाई थियो निकै ठुलो भयो, धेरै राम्रो भयो।
हजुर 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 हजुर
तर अहिले चाहिँ फेरि तपाईँलाई बीएनसीमा देखिएको छ, यो भुटनिस नेपालिस चर्चेस अफ अमेरिकामा, त्यसमा चाहिँ कसरी जोडिनु भयो पहिला चाहिँ?
हजुर। पहिला चाहिँ म हुन त यो बीएनसी सुरु हुनुभन्दा अगाडिदेखि नै मलाई सबै कुराको यसको पृष्ठभूमिहरू त मलाई थाहा थियो। तर म एकदमै एउटा भनौँ के भन्छ एउटा लो प्रोफाइलमा बस्ने मान्छे, रुचाउने मान्छे थिएँ म।
हजुर
तर प्रभुले फेरि त्यसरी नै उठाउनु भयो। 2013देखि 14 15 हुँदै क्रमशः रूपमा प्रभुले उठाउनु भयो। त्यही क्रममा 2019मा चाहिँ हाम्रो बीएनसीको टिमबाट हाम्रो आदरणीय पास्टरहरूले मलाई बीएनसीमा जोडिने उहाँले चाहिँ निमन्त्रणा दिनुभयो र म 19देखि एक्जिक्युटिभ बोर्डमा लाइक एउटा जोइन्ट सेक्रेटरी भएर, सरी जोइन्ट ट्रेजर भएर चाहिँ मैले सेवा सुरु गरेँ। 3 वर्ष उहाँहरूसँग मैले सेवा गरेँ।
हजुर।
त्यसै 22मा फेरि ट्रेजरको लागि मैले ट्राई गरेको थिएँ, तर अब भनौँ त्यति राम्रो रेस्पोन्स भएन भनौँ न। र त्यस पछाडि फेरि 3 वर्ष ग्याप भयो। 3 वर्ष ग्याप पछाडि फेरि अब नयाँ टिमहरू आएपछि उहाँले चाहिँ मलाई एउटा मिसन डिपार्टमेन्टमा तपाईँको भनौँ क्वालिफिकेसन, तपाईँले गरेको के भन्छ एक्सपिरियन्सेसको आधारमा चाहिँ तपाईँ चाहिँ एउटा बीएनसीको मिसन डाइरेक्टरको लागि योग्यको हुनुहुन्छ भनेर उहाँहरूले मलाई रिक्वेस्ट गर्नुभएको कारण अनि मैले पनि मेरो परिवार, मण्डली परिवार अनि मेरो आफन्त साथीहरूसँग सबैसँग छलफल गरिसकेपछि उहाँले पनि यसको लागि तपाईँ ठिकै हुनुहुन्छ, जानुहोस् भनेर उहाँले मलाई एउटा भनौँ फ्लोर ओपन गरिदिएको कारणले गर्दाखेरि चाहिँ अहिले म बीएनसीको एउटा मिसन डाइरेक्टरको रूपमा मैले चाहिँ अहिले चाहिँ एक्सेप्ट गरेर अहिले सुरुवात भनौँ यो भिजन प्लानिङ प्रोसेसमा छौँ अहिले चाहिँ हामी।
बीएनसीको अब मिसन डाइरेक्टर हुनुभयो, तर त्यो अलि कुरा गरौँला।
हजुर हजुर
तर तपाईँ एउटा अलरेडी चाहिँ ट्रेजरमा हुनुहुन्थ्यो पहिला, होइन?
हजुर हजुर हजुर।
तपाईँले यसपालि चाहिँ तपाईँ आफै रिक्वेस्ट नगरेको या चाहिँ इन्ट्रेस्ट नभएको या चाहिँ तपाईँलाई थाहा नै भएन?
अब यो मिनिस्ट्रीको क्षेत्रमा अब धेरै सङ्घ संस्थाहरूसँग म आबद्ध छु। अब नेपालको क्रिस्चियन महासङ्घमा मैले धेरै काम गरेँ, डायस्पोरा डिपार्टमेन्टमा बसेर धेरै कामहरू गरेँ, नेपालमा धेरै ठुलो सेवाकाई भयो, ठुलै ठुलो मिसनको कामहरू भयो। अनि म नेपाल बाप्टिस्ट चर्च काउन्सिलको भनौँ एउटा एक्जिक्युटिभ मेम्बर म 1999देखि नै मैले उहाँहरूसँग एक्जिक्युटिभ मेम्बर गरेको अनि लगातार म ब्याप्टिस्ट परिवारसँग म काम गर्दै आएको मान्छे हो यो मिसन डिपार्टमेन्टमा। अनि म अमेरिकामा आइसकेपछि म इन्टरनेसनल कोअर्डिनेटर भएर मैले काम गरेँ र धेरै मिसनको कामहरू मैले नेपालमा गर्ने मौका पाएँ। त्यो अनुभवको कारणले गर्दाखेरि चाहिँ अनि यो 2025मा चाहिँ जब हाम्रो नयाँ टिम फर्म भयो अनि जुन उहाँको प्रेसिडेन्ट हाम्रो पास्टर सान राई हुनुहुन्छ, उहाँलाई चाहिँ मेरो बारेमा राम्रो जानकारी छ, किन उहाँसँग मैले धेरै कुराहरू समय बिताएको छु र उहाँहरूको नजरमा चाहिँ यो मान्छे चाहिँ एउटा भनौँ मिसन डिपार्टमेन्टको लागि ठिक छ, यो मान्छेले मिसनमा गएर राम्रो काम गर्न सक्छ भन्ने उहाँको एउटा बिलिभ भएपछि उहाँले उहाँको टिमहरूसँग कुरा गरेर अनि उहाँले मलाई धेरैपल्ट एप्रोच गर्नुभयो, रिक्वेस्ट गर्नुभयो, तपाईँ यो हाम्रो लागि एउटा बिएनसीमा एउटा असल रूपमा हुन्छ, तपाईँ आउनुहोस् भनेपछि अनि त्यस पछाडि चाहिँ मैले मेरो मण्डली, मेरो परिवार अनि मेरो आफन्तहरू सबैसँग छलफल गरेर अनि त्यस पछाडि चाहिँ म मिसन डिपार्टमेन्टमा गएको। तर यो ट्रेजरमा जानको लागि इच्छा, रहर अनि त्यो जुन किसिमको एउटा बाध्यता मलाई त्यस्तो कुनै पनि छैन नै भनौँ न अब। तर यदि पाएको खण्डमा म कुनै पनि क्षेत्रमा बसेर सेवा गर्ने म क्षमता राख्छु, गर्न सक्छु जस्तो मलाई लाग्छ। तर पनि प्रभुलाई धन्यवाद होस्, अहिले जुन मिसन डिपार्टमेन्ट दिएको छ, मिसन भिजन प्लानिङहरू सुरु भइरहेछ। अब आउने मेरो एक्सपिरियन्सहरूलाई चाहिँ, अनुभवहरूलाई चाहिँ यसमा उपयोग गरेर प्रभुको महिमाको लागि बिएनसीद्वारा गर्ने विचार छ मेरो चाहिँ।
मिसन भिजन चाहिँ वास्तवमा के हो?
अब मेरो अन्डरस्ट्यान्डिङमा र त्यो जुन उहाँहरूको भनाइ पनि, उहाँहरूको जुन मिसन भिजनको मैले पर्सपेक्टिभ हेर्दाखेरि पनि मोस्टली त्यहाँ देखेको कुरा के भने इम्पावरिङ, होइन, मोस्टली चाहिँ इम्पावरिङ the our people, होइन। जस्तै हाम्रो जुन नेपाली भाषीहरू जुन अमेरिकामा होस् अथवा डायस्पोरामा अथवा विभिन्न देशहरूमा, इभन नेपालमा पनि, wherever they are, so we should empower. हामी उसलाई चाहिँ एउटा इम्पावर गर्ने नम्बर वान। दोस्रो कुरा चाहिँ हामीले चाहिँ मेरो पर्सपेक्टिभ चाहिँ त्यो हो। अब मेरो ख्यालमा बिएनसीमा पनि त्यो देख्छु म, किनकि के अरे सबभन्दा पहिला first you should go to the your Jerusalem, होइन। हामी पहिला यरुसलेम, यहुदिया, सामरिया र अनि संसारको अन्तसम्म हाम्रो जुन प्रेरित 1:8 पदलाई कोडिङ गरेर जुन बिएनसीले सुरुवात गरेको छ। अब फर्स्टली हामीले देखेको के हो, हाम्रो नेपाली भाषीहरूलाई फर्स्ट प्रायोरिटी, उहाँलाई कसरी प्रभुमा अगाडि बढ्ने, कसरी ख्रिस्टको राज्यको लागि अगाडि बढ्ने, हाम्रो जुन प्रभुमा नभएको व्यक्तिलाई कसरी प्रभुमा ल्याउने, होइन। अनि कतिपय यो के भन्छ यो हाम्रो सुसमाचारहरूमा चाहिँ एकजना व्यक्तिले, म सधैँ भन्ने गर्छु, एकजना व्यक्तिलाई चाहिँ सुसमाचार सुनाइयो अनि सुसमाचार सुनाउँदा सुन्दा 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 उसले चाहिँ एक घन्टा जति उसले सुसमाचार सुनाएपछि अनि उसलाई सोधियो, तपाईँले केही बुझ्नुभयो भनेर भन्दा उहाँले भन्नुभयो, तपाईँले जे जे भन्नुभयो मेरो भोको पेट थियो, भोकको कारणले गर्दा तपाईँले के भन्नु मैले बुझिनँ भनेर उहाँले भन्नुभयो भन्नु न। यसको अर्थ त के हो भने हामीले कोही कसै मान्छेको भोको पेट छ भनेदेखि चाहिँ भोको पेटमा हामीले जति भन्ने त्यो कुरा पुग्दैन। जब उसको पेटलाई चाहिँ हामीले फुल गर्छौँ, उसको निधिहरूलाई हामीले आवश्यकताहरूलाई पुरा गरिदिन्छौँ, सहायता गरिदिन्छौँ भने he will be willing to listen, होइन। अनि यो इम्पावरमेन्ट अनि यो खालको एउटा मिसन चाहिँ बिएनसीमा छ। यो कुरा बिएनसीले पनि त्यो काम गरिरहेको छ, हामीले देखेका छौँ। विभिन्न यो 2011देखिको जुन मैले यो सबै उहाँको कामहरू पर्सपेक्टिभ हेर्दै आएँ र धेरै ठाउँमा कामहरू भइरहेको छ। भुटानमा गर्ने कुराहरू, उहाँको हिस्ट्री लेख्ने कुराहरू भयो, अब नेपालमा कसरी भएको कुराहरू भयो, यो सबै कुराहरूलाई चाहिँ मिङ्गलिङ गरेर मैले देखेको चाहिँ एउटा इम्पावरिङ, चर्चलाई स्ट्रेन्थेन गर्ने र मण्डलीलाई चाहिँ स्वावलम्बन कसरी बनाउने, होइन। पास्टरहरू अब कतिपय मैले देखेको प्रब्लम चाहिँ के छ भने पास्टर फेमस छ, चर्च चिन्दैन, होइन। जस्तै प्रकाश मेगी भनेपछि वा प्रकाश मेगी फल्ना भन्यो, तर ऊ कुन चर्चमा सेवा गर्छ थाहा छैन। मेरो अन्दाज, मेरो मिसन चाहिँ के छ भनेदेखि चाहिँ पास्टर फेमस होइन, मण्डली फेमस हुनुपर्छ। हिमालयन ब्याप्टिस्ट चर्चको पास्टर भनेपछि मलाई चिन्नु पर्यो, तर म पास्टर प्रकाशको चर्च चाहिँ हिमालयन ब्याप्टिस्ट चर्च भनेर चिन्नु भएन, मेरो अन्डरस्ट्यान्डिङ त्यो, होइन। कतिपय हाम्रो मण्डलीमा पनि त्यही छ, कतिजना पास्टरहरू फेमस फेमस पास्टरहरू हुनुहुन्छ, तर उहाँहरूको चर्चको नामै थाहा छैन हामीलाई, होइन। त मेरो चाहिँ उद्देश्य के छ भने उहाँहरूको चर्च पनि त्यसरी नै चाहिँ स्ट्रेन्थेन होस्, माथि आओस्, इम्पावरिङ होस्, उहाँ पनि चर्च माथि होस् अनि हामी तल आउँ, हिमालयन ब्याप्टिस्ट चर्च माथि होस्, म तल हौँ। बीएनसी भनेर जसरी चिनेको छ, बिएनसीमा जुन किसिमको एउटा भनौँ प्रभाव परेको छ, त्यही खालको प्रभाव चाहिँ हाम्रो नेपाली मण्डलीहरू, नेपाली भाषी मण्डलीमा चाहिँ परोस् भन्ने चाहिँ मेरो चाहना र हाम्रो भनौँ बिएनसीको पनि जुन किसिमको एउटा मिसन भिजन त्यही होला जस्तो मलाई लाग्छ।
यसमा चाहिँ म अझै क्लियर भइनँ, किन भन्दाखेरि अब बिएनसीमा भित्र राखेको मिसन अलि छुट्टै छ कि या चाहिँ तपाईँ आएपछि यो भएको कि
हजुर, होइन, के अरे उहाँ आफ्नो जुन के त्यसलाई के भन्छ एउटा
त्यो चाहिँ तपाईँलाई देखेको कुराले,
मैले देखेको कुरा त्यो चाहिँ अब भित्रको त्यो भित्रको मिसनको कुराहरू उनीहरूले जुन लेखेको कुराहरू छ नि त्यसमा त अब जसरी चाहिँ अब मण्डलीलाई स्ट्रेन्थेन गर्ने, मण्डलीलाई बलियो बनाउने, मण्डलीलाई चाहिँ अब एउटा
त्यो त सेकेन्डरीमा आउँछ। म पनि त्यसलाई हेर्ने गर्छु कि। त तपाईँले अघि एउटा कुरो चाहिँ नि, भोकालाई भात खुवाउने होइन, खाना चाहियो, नाङ्गालाई लुगा चाहियो, त्यहाँदेखि यो छाना नभएकोलाई छत चाहियो।
खाना चाहियो, लुगा लगाइदिनु पर्यो, छाना लगाइदिनु पर्यो।
यो त अब काइन्ड अफ फर्स्ट मिसनको काम हो क्या।
हजुर,
सेकेन्डमा चाहिँ अब तपाईँले भने जस्तो गस्पल होइन, त्यहीद्वारा एउटा गस्पल हुन्छ, अब यसरी गर्दै आएको छ। र अब तपाईँ मिसनको डिरेक्टर हुनु भइसकेपछि अब के प्लान छ त बिएनसीमा,
अब बिएनसीको मेरो प्लान पनि त्यही हो, जसरी मैले तपाईँलाई भने हामीले आउने सालहरूमा चाहिँ, आउने दिनहरूमा चाहिँ फर्स्टली चाहिँ we must empower our churches होइन, यहाँ नेपाली भाषी चर्चेसहरूलाई।
कसरी इम्पावर गर्नु?
अब उनीहरूलाई इम्पावर गर्ने चाहिँ मेरो चाहिँ के भने मेरो चाहिँ क्षेत्रीय रूपमा चाहिँ पास्टरहरूलाई, ले लिडरहरूलाई, त्यहाँको अब अगुवाहरूलाई चाहिँ हामी चाहिँ भनौँ एउटा गोष्ठी जस्तो राखेर अथवा कुनै किसिमको एउटा प्रोग्राम राखेर होइन, एक दिने प्रोग्राम राखेर उहाँहरूलाई चाहिँ इम्पावर गरेर अब हामी सबै देशभरिको त समिट भइहाल्यो, त्यो समिटको रूपमा होइन, जस्तै अब हामीले पेन्सिल्भेनिया यो डिसी मेट्रोपोलिटनलाई एउटा ग्रुप, अनि ओहायो, अनि त्यो साइडमा एउटा ग्रुप, यता म्यासाचुसेट्सलाई एउटा ग्रुप, वेस्टर्नहरूलाई एउटा ग्रुप, त्यो ग्रुप ग्रुप गरेर चाहिँ उहाँहरूलाई चाहिँ पहिला नम्बरमा चाहिँ we must know the churches के। अब मैले भने नि अब बिएनसीमा 123वटा चर्च छ भनेर चाहिँ अब भन्नुहुन्छ त मलाई नै थाहा छैन कतिवटा चर्च छ भनेर। अब त्यो जुन चर्चको नाम मलाई थाहा छैन कतिपय कुराहरू होइन, अब अनेस्टली भन्नुपर्दाखेरि कति कुराहरू चाहिँ म यो बुझ्नु पऱ्यो क्या। हामीले फर्स्ट अफ अल लिडरले थाहा पाउनु परेको चाहिँ हाम्रो चर्च कुन चर्चमा को सेवा गर्नुहुन्छ र चर्चलाई चाहिँ हामीले अगाडि ल्याउनु पऱ्यो क्या। त्यो मेरो चाहिँ मेन गोल नै त्यो छ पहिला नम्बर। जब उहाँहरू चिनिनुहुन्छ नि, उहाँले रुपियाँ पैसा दिनको लागि उहाँहरूले आफूहरूलाई चाहिँ माथि उठाउने क्या हामीले चाहिँ मण्डलीहरू फर्स्ट मण्डलीको ले लिडरहरूलाई, मण्डलीको पास्टरहरूलाई, उहाँहरूलाई चाहिँ उहाँसँग मिङ्गल गर्ने, अनि चर्चलाई चाहिँ अब कसरी उहाँलाई चाहिँ कसरी चाहिँ उहाँसँग अझै अगाडि प्रभुमा बढ्नको लागि अझै कसरी चाहिँ भनौँ गर्न सकिन्छ त्यो कुराहरू गर्नको लागि चाहिँ चर्चेसहरूलाई चाहिँ एउटा स्ट्रेन्थेन र इम्पावरिङ भन्ने हुन्छ नि, त्यो चाहिँ गर्ने प्लान छ। अब आउने भविष्यमा चाहिँ त्यसलाई अगाडि बढाउने प्लान छ।
जस्तै अब अस्ति प्लान भयो, जस्तै 3 वर्षको भयो होला सायद होइन, र 3 वर्ष 1 वर्षमा के गर्ने भन्ने त भयो नि त।
हजुर हजुर हजुर, 3 वर्षको। हजुर हजुर। अब मैले मेरो फर्स्ट स्ट्राटेजी, जसको मेरो पहिलो स्ट्राटेजी चाहिँ विदिन the US होइन, हामीले चाहिँ अब कस्तो गरेको छ नि, मैले युएस अनि नेपाल, इन्डिया एन्ड भुटान, यो तिनवटा कन्ट्रिज अब after that in of the world. So first we have to do inside the our country होइन। यो हामी अमेरिकाभित्र छौँ, अमेरिकामा भएको चर्चेसहरूलाई पहिला कसरी चाहिँ स्ट्रेन्थन, कसरी इम्पावरिङ गर्ने होइन, कसरी मिसनको लागि चाहिँ सिकाउने। किनकि हामीले के सिकेका छौँ भने चाहिँ हामीले चर्चलाई दिनुपर्छ भनेर सिकेका छौँ। We must give the church होइन, हामीले चाहिँ चर्चलाई हामीले दशांश भेटी दिनुपर्छ भनेर हामीले जानेका छौँ। But we don't know that कि church also has to give the mission for the mission क्या। जस्तै मेकाडोनियाको चर्चले चाहिँ एरुसलेमको मण्डलीलाई सुरुवातको दिनमा चाहिँ भेटी पठाएको थियो, उनीहरूसँग प्रशस्त भएर होइन, तर उनीहरूसँग चाहिँ नभएर पनि के गरेको थियो त, यरुसलेमको मण्डलीलाई चाहिँ उनीहरूले चाहिँ भेटी पठाएको थियो होइन। र त्यस्तै हाम्रो युएसमा भएको मण्डलीहरूले पनि भनौँ त्यो चर्चले पनि नेपाल, भुटान, इन्डियामा भएको केही गरिबी चर्चहरूलाई हामीले पनि केही सहायता पठाउनु पऱ्यो क्या। हामी पनि उहाँको मानिसहरूलाई इम्पावर, हाम्रो वास्तवमा यरुसलेम त नेपाल, इन्डिया, भुटान नै हो नि, हामी जन्मेको हाम्रो ठाउँ त त्यहाँ हो नि त वास्तवमा। हामी जति नै हामी अमेरिकन भन्यो भने we are immigrant के, we are not the exactly American, we are immigrant. So हामी इमिग्रान्ट भने हाम्रो यरुसलेम भनेको त हाम्रो नेपाल, इन्डिया, भुटान नै हो। सो हाम्रो मस्ट फोकस, फर्स्ट फोकस भनेको नै हामी त्यहाँ हो। त्यस कारणले गर्दा हामीले म के गर्न चाहन्छु भने यहाँको चर्चेसहरूलाई फर्स्टली हाम्रो लिडरहरू इक्विप हुनु पऱ्यो पहिला नम्बरमा, उनीहरू स्ट्रेन्थेन हुनु पऱ्यो। उहाँहरू स्ट्रेन्थेन भइसकेपछि मण्डलीले चाहिँ गिभिङ एउटा चाहिँ मिसनको रूपमा पठाउन सक्ने क्षमता हुनु पऱ्यो क्या। त्यो खालको चाहिँ स्ट्रेन्थेन गराउन चाहन्छु। मेरो चाहिँ भिजन त्यो छ, मेन फर्स्ट पोइन्ट चाहिँ त्यो हो। किनकि हाम्रो कति ठुल्ठुलो मण्डलीको पास्टर हुनुहुन्छ, तर उहाँहरूले कतिपय भनौँ मिसनको लागि दिनुपर्छ, यसरी मण्डलीलाई दिनुपर्छ भन्ने कुरा उहाँहरूले त्यति
अब तपाईँको कार्यकालमा चाहिँ उहाँहरूले मिसनमा हेल्प गरोस् भन्ने चाहना हो।
एक्ज्याक्टली त्यो हो।
अब जस्तै उदाहरणको लागि यसपालि नेक्स्ट 2026मै भनौँ, यो बिएनसीको जुन
हजुर
कन्फरेन्स, बीएनसी कन्फरेन्स चाहिँ सिन्सिनेटी भनेका छन् होइन?
हजुर हजुर हजुर, सिन्सिनाटीमा।
सिन्सिनेटीमा त बिएनसीको चर्च दुईवटा मात्रै छ।
हजुर, थाहा छ।
अनि अरू त्यहाँ लगभग 17 कतिवटा चर्च त बीएनसी बाहेक छ।
हजुर,
अब कसरी समेट्नु भएको छ त्यहाँ उहाँहरूलाई?
हाम्रो इबीको प्लान पनि त्यही हो कि हाम्रो इबीले चाहिँ के चाहन्छ भने योपल्टको इबीको मोटिभ चाहिँ के छ भने हामी जहाँ जहाँ हाम्रो चर्चेसहरू कम छ त्यही ठाउँलाई फोकस गरेर हामी बिएनसीमा उनीहरूलाई पनि हामी चाहिँ आबद्ध गराउने, हामी आबद्ध हुने। अनि यदि हामी आबद्ध भयो भने अब सिन्सिनाटीमा दुईवटा छ भने अब त्यहाँ अब 17वटा चर्च हामी मेरो ख्यालमा एकपल्ट 10वटा हामीसँग आउन सक्छ, किनकि हामीले गरेको असल कामहरूको कारण, किनकि हामी त we love the churches होइन, we love the pastors होइन।
जस्तै अथवा किन आउन सकिरहेको छैन त?
त्यो चाहिँ अब
कारण के?
म यसै अहिले म भन्न सक्दिनँ, किनकि अब मैले त्यो बारेमा राम्रो बुझेको छैन। हेर्नुहोस्, किन नबुझेको कुरा मैले भन्नु हुँदैन, किनकि म चर्चेसहरूसँग राम्रोसँगले म अझैसँग म के भन्छ म बिजिसकेको छैन किन। अब अझै मलाई प्रकाश मेगी भनेर मिसन डाइरेक्टर भनेर मलाई चिन्दैन कति मानिसहरूले, कति चर्चले मलाई चिन्ने थाहै नै छैन। तर म उहाँहरूसँग चिनिन चाहन्छु र म उहाँलाई चिन्न चाहन्छु, सुन्न चाहन्छु होइन।
उहाँको कुरा सुन्न चाहन्छु।
उहाँहरूले सुनिसकेपछि उहाँहरूले चाहिँ जुन किसिमले चाहिँ मलाई चिन्नुहुन्छ अनि मेरो भिजनलाई मैले भनेको कुराहरू होइन, कसरी चाहिँ हामी मण्डलीले पनि हामी चाहिँ कसरी चाहिँ मिसनको लागि दिनुपर्छ भन्ने कुरा उहाँले बुझ्नु भएपछि उहाँहरू आफै गर्नुहुन्छ नि त। उहाँले त्यही मेरो भन्ने कुरा त्यति नै हो। अब उहाँले गर्नु, अब उहाँले कसरी लिनुहुन्छ त्यो चाहिँ अब उहाँमा भर पर्ने हो। तर मेरो प्रार्थना छ, मेरो के अरे बिन्ती छ, सबैसँग म यही बिन्ती गर्छु, तपाईँले पनि मिसनको लागि गर्नुहोस्। हामी मिसन चर्चेस हौँ। जस्तै हाम्रो उदाहरणको लागि हाम्रो हिमालयन ब्याप्टिस्ट चर्च हामी सानो चर्च हौँ। हामी चर्च सानो ठुलो त हुँदैन, तर पनि हाम्रो सङ्ख्याको रूपमा हामी सानो छौँ। चर्च त हामी बराबर नै हौँ, तर पनि हामी सङ्ख्यामा कम्ती छौँ। हामी कम्ती भए पनि हाम्रो चर्चले नेपालमा रहेको धेरै चर्चेसहरूलाई हामी सहायता गर्छौँ। हामी पास्टरहरूलाई सहायता गर्छौँ, हामी गरिबीहरूलाई सहायता गर्छौँ। त्यो किसिमको हामी एउटा मिसन चर्च हामी छौँ भनेदेखि अरू पनि हुन सक्छन् भन्ने चाहिँ मेरो उद्देश्य हो र यो कुरा उहाँलाई भन्ने कुरा हो र बाइबलबाट सिकाउने कुरा हो। अब म नसिकाउन सकेँ भने मभन्दा धेरै जान्ने हाम्रो बिएनसीमा हाम्रो लिडरहरू हुनुहुन्छ, उहाँलाई नै त्यो ट्रेनिङ जस्तो गराएर उहाँलाई चाहिँ बाइबलबाट सिकाएपछि उहाँले बुझ्नुहुन्छ भन्ने मेरो आशा छ।
पहिलोको त त्यहाँनिर सिन्सिनेटीमा जो आज बिएनसीमा छैनन्, पहिले बिएनसीमा काम गरेका मान्छे छन्, त्यहाँ इबीमै काम गरेका मान्छे, बोर्डमै काम गरेका मान्छे छन्, तर उहाँ बिएनसीमा हुनुहुन्न अहिले।
हजुर। ए तर उहाँ बिएनसीको हुनुहुन्न। ए हजुर हजुर
कारण अब त्यहाँ धेरै छ र धेरै चर्चहरू साना साना छन्, दुई चार परिवारका, दुई चार परिवार।
हजुर हजुर
अब उहाँहरूले केही पनि एफोर्ड गर्न सक्दैनन्।
हजुर
अब बिएनसीमा धेरै कुराहरू उनीहरूले सहायता गर्नुपर्छ,
हजुर
अनि त्यो एउटा कारण बन्न सक्छ मेरो विचारमा। त्यसलाई चाहिँ बिएनसीले त्यो 40,000को यसपालि पैसा देखाएको छ नि, त्यो उहाँहरूलाई सहयोग गरेर अहिले जहिलेसम्म स्टेबिलिटी हुँदैन उहाँहरूको, त्यो हिसाबले सानो सहयोग गरेर ल्याउन सकिन्छ।
हजुर।
जस्तै एन्ट्री फी होइन, उहाँहरू आउँदाखेरि एन्ट्री फी तिर्नुपर्छ, सानो सानो सहयोग गर्न सकिन्छ नि त। अनि त्यसरी पनि एउटा चाहिँ बीएनसी बढ्छ। त्यसरी गरेन भने सायद हुँदैन होला। कस्तो यसो गर्दा के कसो हुन्छ? यो त मेरो सोच मात्रै हो।
सो तपाईँको सोच हो, तर हाम्रो इबीमा पनि हाम्रो चाहिँ त्यही सोच छ। हाम्रो इबीको हाम्रो टिमले पनि यसपल्ट त्यही भनेको कुरा हामीले कसरी त्यो इन्टरफियरलाई कसरी गर्ने, उहाँहरूलाई हामी कसरी चाहिँ स्ट्रेन्थेन गर्ने, हामी उहाँबाट मात्रै माग्ने होइन, बिएनसीले के गर्ने होइन। जस्तै त्यही भएर हामीसँग अहिले पास्टरल के अरे यो पास्टरल काउन्सिल छ हामीसँग अहिले। पास्टरहरूलाई
पास्टर काउन्सिलले सुन्छ?
अब सुन्नु पऱ्यो नि त, किन पास्टर काउन्सिल चाहिँ बिएनसीको अन्डरमा छ। बिएनसीको अन्डरमा भइसकेपछि अब त्यो पास्टर काउन्सिलका व्यक्तिहरूले पास्टरलाई परेको समस्याहरूमा के छ भनेर उहाँले काउन्सिलिङ गर्नुहुन्छ होइन। त्यहाँमाथि हामीसँग अब एडभाइजरी बोर्डहरू हुनुहुन्छ, उहाँ धेरै दक्ष दक्ष मान्छेहरू हुनुहुन्छ, उहाँले पनि त्यो कुरालाई अब हामीले सपोर्ट गर्नुहुन्छ। अब हाम्रो चाहिँ के छ भने त्यो कोर टिममा बसेर हामी हरेकलाई युज गर्ने क्या, आफ्नो आफ्नो क्षेत्रमा कसरी युज गर्ने भन्ने कुरो प्लानहरू छ। अब त्यसमा प्रभुको अनुग्रह भयो भने अवश्य पनि सिन्सिनाटीमा भएको सानसाना मण्डली नभनौँ, के त सानसाना नभनौँ, सङ्ख्यामा कम्ती भएको मण्डलीहरूलाई हामी चाहिँ स्ट्रेन्थेन गर्नको लागि उहाँहरूलाई कसरी अगाडि बढ्न सक्छ, कसरी चाहिँ यो सानो भए पनि हामी मजबुत बन्न सक्छौँ भन्ने कुराको चाहिँ हामी सिकाउन अथवा हामी उहाँहरूलाई चाहिँ बुझाउन हामी कोसिस गर्नेछौँ जस्तो लाग्छ मलाई चाहिँ। अब
मिसन भनेको चाहिँ के रहेछ?
तर मिसन भनेको त्यही त हामीले के अरे
अनि बीएनसीको छोडिदिनुहोस्, मिसन भनेको चाहिँ के हो?
मिसन भनेको प्रेरित 1:8 र के अरे मत्ती 28:19-20 पद।
त्यही त्यो पक्का लागु हुन्छ।
हामी त्यो त अनिवार्य, त्यसलाई चाहिँ हामी फर्स्ट मोटो नै त्यही हो नि त, परमेश्वरले चाहिँ हामीले त्यही देखाउनु भयो।
अब मिसनमा के चाहिन्छ?
मिसनमा चाहिँ सोर्सेसहरू चाहिन्छ मेन कुरा त, किन जस्तै सोर्सेसको लागि मैले अघि नै भने भोको पेटले सुन्न सक्दैन, नाङ्गो आङले चिसो जाडो भाला सुन्न सक्दैन, तर त्यही त त्यो सोर्सेस पुऱ्याउनको लागि हाम्रो मण्डलीले नै त उपयोगी गर्नु पर्ने नि त।
जस्तै होइन, त्यो त उहाँ पुगेपछि हो।
अब हामी व्यक्तिमा भन्दा पनि म चाहिँ मण्डलीमै भर पर्ने मेरो चाहिँ विचार छ क्या, किन व्यक्तिमा दिएर भन्दा
होइन, अहिले चाहिँ हामी संस्थाको कुरा गर्दैछौँ। यहाँ चाहिँ बीएनसी एउटा ठुलो एम्ब्रेलाको कुरा गर्दैछौँ।
अम्ब्रेला हो, तर BNC itself doesn't have a money, उसँग पैसा
बीएनसी छ, पैसा छ, 40,000 त पोहोरको बजेट यसपालि तपाईँहरूलाई ट्रान्सफर गरेको छ है कि
अनि त्यो यसो नि त छ, मलाई थाहा छ त्यो, तर त्यो पैसाले चाहिँ हामीले अहिले यसो हेर्ने भने $40,000 भनेको त्यो ठुलो पैसा चाहिँ होइन जस्तो लाग्छ मलाई। मेरो बिएनसीको जुन
होइन? $40,000लाई $10,000 तपाईँहरूले यो सानो सानो चर्चलाई उकास्ने काम गरेर पनि अर्को साल तपाईँहरूले त्यो समय सक्ता गर्दा लाख लाख पैसा त्यहाँ जमिन सक्छ।
त्यो त हाम्रो प्लानमा हाम्रो ट्रेजरहरूले लगभग $4,85,000 कतिको उहाँले भिजन प्लान बनाउनु भएको छ। त्यो पैसा कसरी उठाउने अब त्यसको सबै कुरा भिजन प्लानमा छ। अब त्यो पैसा उठ्यो भने त अब त्यसलाई चाहिँ हामीले ठिक तरिकाले त्यसलाई हामी प्रोसिड्युर हामी त्यसलाई लगानी गर्छौँ, अवश्य पनि गर्छौँ। त्यसको त्यो सोर्सेस हुनु, अब मेरो सोर्सेसमा चाहिँ मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ मैले चाहिँ के सोचेको छु भनेदेखि चाहिँ यदि बिएनसीको हाम्रो एक्जिक्युटिभ टिमले चाहिँ एलाउ गर्यो भने हामी अमेरिकन लोकल चर्चेसहरूसँग, American local organisation, non profit अर्गनाइजेसनहरूसँग अनि विभिन्न मेरो चाहिँ अब उहाँहरूसँग मेरो चिनजान छ र बिएनसीले अथोरिटी दिएको बापतमा चाहिँ म उहाँहरूसँग गएर उहाँहरूसँग हाम्रो के अरे यो बिएनसीको मिसन भिजनलाई म सेयर गरेर अनि यदि वेल विसरहरूले त्यो पैसा चाहिँ हाम्रो बिएनसीलाई दिनुभयो भने चाहिँ I think त्यहाँबाट हामी धेरै ठुलो काम गर्न सक्छौँ भन्ने चाहिँ सोर्सेसको बाटो चाहिँ मैले धेरै छ सोर्सेसको बाटोहरू, तर I don't know so how can के अरे म कतिसम्म चाहिँ म चाहिँ अब ट्याक्स रिफन्डिङ अब विभिन्न किसिमको कामहरू छन्।
ट्याक्स रिफन्डिङ पनि हुन्छ।
अब यसलाई चाहिँ हामीले चाहिँ धेरै सोर्सेसहरूको बाटोहरू छन्। अब हेरौँ प्रभुले कहाँसम्म हामीलाई अगाडि बढाउनु छ। I will try my best.
अब बिएनसीमा जस्तै तपाईँ डाइरेक्टर हुनुभयो, तपाईँले त अब मिसनमा जाँदै गर्दाखेरि पहिला पैसा चाहियो, सबैभन्दा पहिला त पैसा छैन भने केही हुँदैन।
हजुर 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 अफकोर्स
त्यहाँदेखि टिम चाहियो, टिमको लागि प्रार्थना चाहियो, को जाने, यहाँ ग्रुपमा मिलेर जाने होइन, र चर्चबाट पास्टर जाने कि नजाने पनि हुन्छ, चर्चको पनि मिसन हुन्छ नि त होइन?
हजुर
पास्टरै गयो भने त मिसनले के काम गर्ने हो र? अनि चर्चबाट पनि त्यो मिसनको मान्छे जानुपर्छ खासै। अनि यो त्यो पैसा पनि सही ठाउँमा प्रयोग हुनुपर्छ। त्यो चाहिँ भोकालाई खुवाउने, लुगा नभए लुगा दिने, अनि छानो नभए छानो दिने, अनि त्यस पछाडि अरू कुरा आउँछ होइन, गस्पलको कामहरू। अब त्यो चाहिँ त्यसलाई फलोअप कन्टिन्युटी दिनु सक्नुपर्छ
हजुर।
मेरो विचार।
अब हाम्रो मिसन डिपार्टमेन्टको पनि कुरा त्यही छ, हामी पनि
अब तपाईँ डाइरेक्टर भइसकेपछि तपाईँले प्लान बनाएर हाम्रो माथि प्रेसिडेन्टहरूलाई, प्रेसिडेन्ट र इबीलाई विशेष प्रस्तुत गर्नुहुन्छ।
हजुर इबीलाई हजुर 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 हजुर
तपाईँ आफै स्वयं पनि इबीमा हुनुहुन्छ, अनि सायद उहाँहरूले हेर्छन् अनि त्यस पछाडि फाइनलाइज गर्छन्।
हजुर हजुर
तर दुईजना मान्छे मिलेर त पक्का गर्दैनन् होला।
त्यो दुईजना त्यो हामी ग्रुपमा काम गर्ने मान्छेहरू हौँ। म त अझ भन्छु हामीले गरेको प्लानहरू चाहिँ एडभाइजरी बोर्ड भयो अनि हाम्रो कोर व्यक्तित्वहरू को हुनुहुन्छ उहाँहरूलाई सोधेर बुझेर गर्नु नै बेस्ट हुन्छ जस्तो लाग्छ मलाई।
अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन, विशेष गरी अन्त्यमा विशेष यहाँ तपाईँले बिएनसीका चर्चहरूलाई के भनिदिन चाहनुहुन्छ र विशेष गरी अनि जीवनको यात्रालाई एज अ मिडियालाई के भनिदिन चाहनुहुन्छ?
हजुर हस्, धेरै धन्यवाद छ। पहिलो नम्बर चाहिँ म हाम्रो जीवनको यात्रालाई म धन्यवाद दिन चाहन्छु। यो जीवनको यात्राको माध्यमबाट यो मिडिया पोडकास्टबाट धेरै हाम्रो नेपाली भाषीहरूले सेवा पाउनुभएको छ। हामीहरूको आवाजहरू हजुरहरूसँग पुर्याउनु उहाँले प्रयत्न गर्नुभएको छ र यसै गरी हाम्रो पास्टर याम सेवालाई र उहाँको जीवनको यात्राको टिमलाई म धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै नअतालिकन र हरेस नखाइकन एकदम दृढ भएर अगाडि काम गर्नको लागि म तपाईँहरूलाई नम्र निवेदन गर्दछु। र हाम्रो सम्पूर्ण बिएनसीमा भएको हाम्रो नेपाली भाषी चर्चहरूलाई यही अनुरोध गर्न चाहन्छु। म पास्टर प्रकाश मेगी गुरुङ, म हिमालयन ब्याप्टिस्ट चर्चमा मेरिल्यान्डमा चाहिँ म सेवकाई गर्छु र अहिले म बीएनसीको एउटा भनौँ मिसन डाइरेक्टरको रूपमा आएको छु। म त्यस्तो धेरै अब जान्ने हुँ भनेर त म भन्न सक्दिनँ, तर पनि मैले केही बुझेको र जानेको कुराहरू लिएर हजुरहरूसँग आएको छु। हजुरहरूबाट म हजुरहरू मबाट के अपेक्षा चाहनुहुन्छ, के चाहनुहुन्छ मबाट, मैले कसरी चाहिँ काम गरेको तपाईँ चाहनुहुन्छ? मैले योभन्दा अगाडि उहाँसँग मैले अन्तर्वार्ता गर्दाखेरिको मैले धेरै कुराहरू भने कि हाम्रो के अरे अमेरिकाको भएको नेपाली भाषी चर्चहरूले यस्तो गरिदिनु भएको होस् भनेर मैले धेरै कुराहरू उहाँलाई मैले राखिसकेँ। अब हजुरहरूले यसरी नै गरेको चाहनुहुन्छ कि होइन, यो मिसन डाइरेक्टरले चाहिँ यसो गर्नुपर्छ भनेर चाहिँ तपाईँसँग मलाई केही सजेसन छ भने हजुरले मलाई मेरो फोन नम्बर हरेक त्यो बीएनसीको फ्लायरहरूमा छ, तपाईँले मलाई कल गर्न सक्नुहुन्छ। इमेल जस्ता छ, मलाई इमेल गर्न सक्नुहुन्छ। मेरो फेसबुकमा छ प्रकाश मेगी गुरुङ भनेर, फेरि त्यसमा फलो गरेर त्यहाँबाट तपाईँले मलाई त्यसको मेसेन्जरमा मलाई म्यासेज पठाउन सक्नुहुन्छ। र विभिन्न तपाईँहरूकै सेवा गर्नको लागि म आएको हुँ, म तपाईँहरूको सेवाको लागि म आएको र कसरी चाहिँ नेपाल, भुटान, इन्डियामा भएको नेपाली भाषी चर्चेसहरूलाई यहाँको अमेरिकामा भएको नेपाली भाषीसँग कसरी कनेक्सन गराइदिने हो र एकले अर्कालाई कनेक्सन भइसकेपछि त्यहाँ चाहिँ एकदम राम्रो सेवाकै हुन्छ। हाम्रो नेपाली भाषीहरू अझ प्रभुमा बाँच्छन् भन्ने हाम्रो आशा हो। यस कारण हजुरहरूले कृपा गरेर चाहिँ मसँग कनेक्सन गरिदिनु होला, मलाई सिकाउनु होला। म त त्यस्तो जान्ने मान्छे होइन, तर तपाईँले मलाई सिकाउनु भने अवश्य म सिक्ने मान्छे चाहिँ हुँ र गर भन्यो भने म गर्ने मान्छे हुँ र तपाईँको सामु म आएको छु। यो मिडियाद्वारा मैले भनेको कुराहरू हजुरले सुनेर मलाई आशीर्वाद पनि दिनुहोला, मेरो लागि प्रार्थना पनि गरिदिनु होला र आउने दिनहरूमा प्रभुको सेवा गर्नको लागि मलाई हौसला उत्साह दिनुहोला। म इम्पावरिङ गर्नको लागि म आउँछु, तर मलाई तपाईँहरूको इम्पावरिङ मलाई चाहिन्छ र हामी दुवैजना मिलेर चाहिँ प्रभुको महिमा गर्नेछौँ। र हाम्रो पास्टर एमलाई धेरै धेरै धन्यवाद छ। जय मसीह। Thank you,
तपाईँलाई धेरै बधाई छ यसपालि मौका मिल्यो।
thank you, thank you so much. हस्, thank you so much, thank you.
दर्शकवृन्द, अहिले सुनिहाल्नुभयो हाम्रो यो इन्टरभ्यू। हामीले एकअर्कामा बातचित गऱ्यौँ, तर यो बातचितमा धेरै कुराहरू निस्केको छ। अबका बीएनसीमा धेरै राम्रो काम हुनेछ पास्टर शानद्वारा। जो उहाँको एउटा भिजन छ त्यो चाहिँ भिजनलाई फेरि पनि ल्याउनुहुन्छ, उहाँको टिममा बाँडेर अगाडि बढाउनुहुन्छ। हामीले पनि प्रार्थना गरौँ, विशेष गरी बीएनसीको यो नयाँ टिमको लागि प्रार्थना गरौँ, यो अनुरोध गर्छु। र विशेष गरी तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले सेयर गरेर पनि सहायता गर्न सक्नुहुन्छ। हस्, अहिलेलाई भने बिदा चाहन्छु। जय।